माघ २८ देखि फागुन १ सम्म भएको हिमपातले गमगढी नाग्म सडक खण्ड अवरुद्ध भएको थियो। सोही कारण सिंजाको बोतामालिका, भुलभुले र मुगुको घुच्ची लेकमा दर्जनौ यात्रु र मालवाहक सवारी साधन रोकिएको छ। हिमपातले अवरुद्ध सडक सञ्चालन गर्न सडक डिभिजन कार्यालय जुम्लाबाट उपकरण सहित प्राविधिक टोली खटिएको छ। कार्यालयले एक दुई दिनमा सवारी साधन आवत जावत हुने गरी सडक खुल्ने जनाएको छ। उता झण्डै एक सातादेखि सवारी आवत जावत रोकिँदा गमगढी बजारमा अत्यावश्यक सामग्रीको ढुवानी रोकिएको छ। स्थानीय व्यापारीले सडकलाई नै बहाना बनाएर दैनिक उपभोग्य सामग्रीको अभाव सिर्जना गरेको स्थानीय दावी गर्छन्। तर जिल्ला प्रशासन कार्यालयले भने उपभोग्य सामानको अभावबारे कुनै गुनासो नआएको बताएको छ।
अहिलेसम्म बजारमा नियमित चाहिँ बजार चलिरहेको छ र आपूर्तिको अवस्था सामान्य नै छ र हामी आपूर्ति व्यवस्थालाई थप सामान्य बनाइराख्नलाई अवरुद्ध बाटो खुलाउनेतर्फ पहल गरिरहेका छौँ र त्यस्तो खालको चाहिँ कुनै पनि उपभोग्य सामग्रीको अभाव भएको अहिलेसम्म गुनासो आइसकेको छैन।
मुगु सदरमुकाम गमगढी 2069 साल पुस १ गतेदेखि राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। तर साँघुरो सडकमा ढल निकासको उचित प्रबन्ध नहुँदा बर्खामा हिलो र चिसो याममा हिउँका कारण अवरुद्ध हुन्छ। भौगोलिक कारणले, सामान्य कारणले सडक बन्द भएपछि पुनः सञ्चालनमा ल्याउन कठिन हुने गरेको छ।